म एकजनालाई मात्र टार्गेट गर्दाखेरि त म त सर्वोच्चमा भोलि रिट हाल्न जान्छु। यदि गलत डिसिजन आयो मेरो ढोका चाहिँ खोलिदिनुहोस् है। तपाईँहरूले महानगरपालिका यहाँ हुनुहुन्छ, मेरो ढोका बन्द गरे पोहोर साउनको 14 गते राति 9 बजेर 13 मिनट जाँदा मेरो ढोका बन्द गरे।
हो हो।
तपाईँ के कुरामा ढुक्क हुनुहोस् भने हामी नापजाप गरेर सरकारी सार्वजनिक ठहरेको जग्गामा यहाँलाई बरु हामी 1 फिट तपाईँलाई बढी नै छोडिदिन्छौँ, तपाईँको हामी नोक्सानी पुर्याउँदैनौँ है त।
राज्यको नियम पनि हुन्छ, ठिक छ, ठिक छ। र म महानगरपालिकामा मलाई आउनुहोस् भन्नुभएको थियो एसपी साहबले, डिएसपी साहबले, एकजना पौडेल सरले, सबैले भन्नुभएको थियो। तैपनि म प्रेसर छ, सुगर छ, गाह्रो हुन्छ, होस् मलाई भनेर सहर बसेको।
होइन, आउनुहोस् न, तपाईँको पनि हामी जायज मागहरू सुनवाई गर्छौँ। तपाईँलाई अन्याय परेको छ भने अन्याय गर्ने काम हाम्रो होइन, तपाईँलाई हामी न्याय दिलाउँछौँ, ढुक्क हुनुहोस्।
अब मेरो ऊ आएको छ है त्यहाँ तपाईँहरूको 45 पुस 21 नक्सा पास गर्दा क्याबिनेट डिसिजन 72 निकायमा गएको छ मेरो कपी तत्कालको नियमअनुसार। मालपोत कार्यालय, मालपोत विभाग, अर्थ मन्त्रालय, मन्त्रीपरिषद सचिवालय, राजदरबार त्यतिखेरको संयन्त्रमा सबैतिर गएको छ। त्यो चाहिँ तपाईँहरूले राम्रोसँग अध्ययन गरिदिनु होला। तपाईँहरूको टेकु शाखा गएको छ है त्यो डिभिजन, त्यो पास भएको काम क्याबिनेट डिसिजन टेकु शाखामा छ है तपाईँहरूको।
तपाईँ के कुरामा विश्वस्त र ढुक्क हुनुहोस् भने नेपालको संविधानले व्यवस्था गरे बमोजिम नागरिकले आफ्नो सम्पत्ति भोग गर्न पाउने अधिकारमा हामी कुण्ठा प्रयोग गर्दैनौँ, तपाईँलाई सम्मान गर्छौँ हामी।
हो हो हो, ठिक। र अर्को कुरा, त्यो छाप्रो हाल्ने होइन, पञ्चमहालक्ष्मी ठाउँको जस्तो व्यवस्थित हुनु पर्यो। दिनेश बाबु, तपाईँ त्यहाँको चाहिँ बिल काट्नुहुन्छ, यहाँ पैसा उठाउनुहुन्छ, कुन नियम अन्तर्गत उठाउनु भयो त्यो पनि जानकारी गराउनुहोस्।
होइन, अहिले यो पैसा सही हुन पहिला यो खाली गरौँ, अनि यसलाई व्यवस्थापन गर्ने बेला अनि के गर्नुपर्छ गरौँ न।
हो हो हुन्छ। तपाईँले मेरो मात्रै टार्गेट गर्नुभयो भने तपाईँको पनि मेरो उमेरभन्दा जेठा बाबामा छन्, पाप लाग्ला, तपाईँ पनि विचार गर्नु होइन भनेदेखि तपाईँको के अधिकार छ? तपाईँको हक पनि मलाई देखाउनु, तपाईँको हक मलाई देखाउनु, पछि कुरा नगर्ने।
पछि कुरा गरौँ।
तपाईँले 2 वर्ष भयो मलाई सताएको, एक दिन होइन, 2 दिन होइन, 2 वर्ष भयो तपाईँले मलाई सताएको। तपाईँको हक के, अधिकार के? तपाईँ साँच्चा नागरिक हो भने सबैको गर्नुहोस्, मेरो मात्र नगर्नुहोस्। तपाईँले 8 मिटर छोड्नु है भनेको थियो, त्यो अनुरूप हामीले छोडेको हो। अगाडि जग्गा त्यसरी मन्दिर बनेको चाहिँ 52 सालमा हो, उहाँलाई थाहा छैन होला। र मन्दिर मैले नक्सा पास गरेँ 45 पुस 21मा। यहाँ एसपी साहेब, डिएसपी साहेब सबैले नगरपालिकाले हजुर हाम्रो क्षेत्रफल हाम्रो 4 आना हो।
हजुरको कति क्षेत्रफल छ म्याम तपाईँको घरमा? 4 आना हो।
हो हो, मन्दिरको जग्गा मैले कहीँ पनि हडप छैन।
4 आना छुट्याएर पनि मन्दिरको जग्गा केही अलिकति
मन्दिर बने 52 सालमा, मैले नक्सा पास गरेँ 45 पुस 21मा। मन्दिर बनेकै थिएन, मन्दिरै थिएन पहिला, थिएन।
थिएन
र मन्दिरलाई संरक्षण गर्ने, माया गर्ने मान्छे म भएकोले दिनेश बाबु भगवान् झिक्ने, म चाहिँ भगवान् नझिक्ने भनेर मेरो श्रीमानले मन्त्री परिषद सचिवालयमा कुरा गरेर त्यसपछि बाटो चाहिँ खोल्नु, भगवान् नझिक्नु भनेर त्यो मन्दिर बचेको हो।
भनेको म्याम अहिले यो जुन नाप नक्सा हुँदैछ नि,
ठिक छ, नयाँ नक्सा राज्यको नियम नीति अनुसार म सबै पालना गर्छु। मैले राज्यलाई भनेको छु यो 5वटा छाप्रो होइन, मन्दिर बनोस्, टक्क महालक्ष्मी मन्दिरमा जस्तो राम्रो बनोस्, त्यतिखेर मैले संरक्षण गरेको जग्गा म छोडिदिन सक्छु। र उतापट्टि पनि बाटो छेकिएको, उतापट्टि हाम्रो झ्यालै छेकिएको छ, तपाईँ देख्न सक्नुहुन्छ, हामीले उता पनि छोडेको थियो। र छेके पनि म सबै नेपाली दाजुभाइ दिदीबहिनी हामी सबै मिलेर यतिको वर्ष बसेँ। म अहिले 35-40 वर्ष भयो भोग गरेँ भने उहाँहरू त 46 साल पछाडि आउनुभएको छ। आउनुभए पनि हामी सबैजना सबै जात जाति मिलेर एकट्ठा भएर आजसम्म हामी बाँचेर बसेका छौँ। र कसैले यदि हुलदङ्गा गर्छ, कसैले गुन्डागर्दी गर्छ भने सहन त गाह्रो हुन्छ नि। मैले आज पनि भगवान्को सेवामा म तल्लीन छु, आज पनि छु है, भगवान् मैले छोडेको छैन।
भनेको यहाँको घर कम्पाउन्ड जति छ त्यो भित्र चाहिँ मन्दिरको संरचना
म हो त्यो बस पख्नुहोस्, यस्तो 5वटा छाप्रा व्यथिति गर्न म दिन्न। राम्रोसँग पञ्चलक्ष्मी महालक्ष्मी थान छ नि साँखुपारी हो, त्यस्तो व्यवस्थित भएर आएको खण्डमा मेरो जति छ म राज्यलाई दिनु म तयार छु। र
भनेको यहाँको कम्पाउन्डभित्र नै केही पर्छ भन्ने हो।
पर्छ, किनकि सडक बनेर जाँदा मलाई त्यहाँ जग्गा छोडेको छ, पर्नु त परिसकेको छ नि।
ए
सडकले किन भनेदेखि सोझो जानु पर्यो, जानु पर्दाखेरि उहाँहरूको घर त चलाउनु पाइएन। त्यो बेला लिडरिङ गर्ने मै हो। मैले अधिकार अनुसन्धान आयोगमा पनि भनेको थिएँ कि लोकमान सिंह कार्की त त्यतिखेर मैले नक्सा पास गरेँ यो मितिमा, त्यहाँ पिपलको बोर्डदेखि यहाँसम्मको दाजुभाइ दिदीबहिनी बाँच्नुपर्छ भनेरै बोलेर आएको हो। आज पनि यही शब्द दोहोऱ्याएको छु। र मेरो राज्यलाई चाहिएको घरिमा सबैतिर एउटै नियम बनेर आएको घरिमा म हाँसी हाँसी छोड्छु। र केही व्यक्तिले मलाई सताइरहेको छ, मेरो अपरेसन गरेको थियो ढाडको, कति भने तपाईँको 69 असारको 25मा मेरो अपरेसन भएको थियो। दिनेश बाबु आएर मलाई भन्नुभयो कि अन्टी साँचो दिसोस्, म बाँकी सेवा गर्छु भनेर। मैले सेवा गरेँ 21 वर्ष लागेको थियो। दिनेश बाबुले आएर म सेवा गर्छु दिनुहोस् भनेपछि म हस्पिटलको सिटमा छटपटाइरहँदा पनि मेरो त्यहाँ धुपबत्ती भइरहेको थियो मन्दिरमा 21 वर्ष।
उहाँ चाहिँ अहिले मन्दिरको जिम्मा लिनुभएको र मन्दिरको जग्गा हडपे भन्ने उहाँ नै हो। मन्दिरको जग्गा मैले हडपे होइन, उहाँले मेरो ढोका चाहिँ बन्द गरे हो। म एक्लो बुढी मान्छे देखेर, म सुगर प्रेसरको बिरामी, अहिले पनि मेरो सुगर 300 भन्दा माथि छ, मसँग माथि रिपोर्ट छ। त्यस्तो बिरामीलाई ढोका बन्द गर्न पाइन्छ?
यस्तो म्याम, जस्तो अब हो,
ढोका बन्द गर्ने नियम छ? म 30-35 वर्ष हिँडेको मान्छे, सार्वजनिक हित
अब सार्वजनिक हितको लागि जस्तो
सार्वजनिक हित त हुनै पर्यो नि आमाको अगाडि, सार्वजनिक हित हुनै पर्यो नि।
म गर्छु, म सार्वजनिक हित म गर्छु, म गर्छु, म गर्छु।
म एउटा आर्मीको भएर मैले
हो हो
होइन, हजुर अलिक पर जानु,
हेल्प गरेको,
हो
हजुर त स्थानीय हो।
हो
स्थानीय होइन, म एउटा आर्मीको हो।
ए ल एकछिन हजुर, एकछिन पर बस्नु न ल, अहिले गफ गरौँ।
हो हो, त्यसले गर्दा हो
ए भनेपछि म्याम अहिले जुन नाप नक्सा अनुसार जुन चाहिँ
आमा भन्नु,
हो
सार्वजनिक जग्गा छ अथवा पर्ती जग्गाहरू छ त्यसलाई चाहिँ छुट्याउन खोजिरहेका छन् नि
हो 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 हो,
बोल्नु आमा, मेरो आमा हो,
महानगरको प्रहरी हो,
राज्यको नियम आओस्,
मेरो आमा हो, म आएको फोन
त्यो मान्नुहुन्छ तपाईँ?
राज्यको नियममा किन नमान्ने?
गरेर
ए
मान्ने, तर एकजनालाई चाहिएर मैले दिने होइन।
होइन,
एउटालाई होइन, मन्दिर सबैको हो।
मन्दिर सबैको हो। यहाँ सुन्नुहोस्, तपाईँहरू प्रष्ट हुनुहोस्।
त्यहाँ बस्नु न दोकानी पाइन्न।
माथि बानेश्वरको ओह्रालोदेखि सिनामङ्गल चोकसम्म जान्छ भने त्यो नियममा म पनि पर्छु, पर्छ भने म जान्छु, होइन भनेदेखि अहिले म एक्लो मान्छे, मेरो श्रीमान बितेको 5 वर्ष हुँदैछ, एक्लो महिलालाई चाहिँ त्यो
सिनेमहल चोकमा पनि हो मेरो आमाको। डराउनु पर्दैन, छोरी छैन,
गुन्डागर्दी गरेर 10, 25, 50 जना ल्याउने, यहाँ देखाउने त्यहाँ देखाउने, यहाँ नाप्ने त्यहाँ नाप्ने, त्यो गर्न पाइँदैन।
तपाईँको लाल पूर्जामा कति छ?
मेरो लाल पूर्जामा 4 आना छ, राज्यलाई चाहिएको दिन मसँग जति उब्रिन्छ
4 आना।
हजुरले अहिले चर्चेको जग्गा कति छ?
म राज्यलाई दिन्छु।
हजुरले अहिले चर्चेको
मलाई अन्दाज छैन, मलाई एक अन्दाज छैन।
चर्चाको जग्गा 4 आना मात्रै हो।
राज्यले जुन दिन नापजाप गर्ने राज्यको संयन्त्र आउँछ त्यो दिनमा म खुसी छु।
तर हजुरले अघि जुन भन्नुभएको थियो नि,
आज आयो त, आज आयो, महानगर प्रहरीहरू आए, वडा
आज आउनु भएको छैन, मलाई मात्रै आउनुभयो ठिक हो, तर तपाईँले त्यो दिल्ली बजारदेखि माथि आउनुहोस् त, तल 7 रोपनी जग्गा गएको छ, एक
अन्त पनि छ,
7 रोपनी जग्गा हस्तक्षेप
ठाउँ अन्त गइरहेछ,
ठिक छ, त्यता पनि हामी
गरेको छ,
अन्त पनि गएको छ।
ए
अन्तको भएर आएपछि मैले छोड्छु। म पनि संचार मिडियामा 36 वर्ष मेरो श्रीमानले काम गरे हो, मिडियाबाजी नि मलाई थाहा छ, मिडियाबाजीमा नि म डराउने मान्छे होइन। मैले धेरै सङ्घर्ष गरेँ। हेर्नुहोस्, ऊ त्यहाँ पारिपट्टि बत्ती थियो, वारिपट्टि ल्याउने क्याबिनेट डिसिजन गर्नु पर्थ्यो, त्यो बेला जङ्गल थियो यहाँ।
भनेको म्याम अहिलेको यही हालतमा तपाईँले चाहिँ अब त्यहाँ कम्पाउन्ड फेर्न दिने कि नदिने?
नदिने, तपाईँहरू जबरजस्ती गर्न दिन्न,
नदिने नदिने, कपाल मेरो आमाले फेर्दिनन्।
हो र किन नि, किन नदिने?
जबरजस्ती दिन्न।
पर्ती जग्गा रहेछ नि तपाईँको भित्र त।
प्रति जग्गा छ भनेदेखि राज्यको नियम एउटै बन्नु पर्यो। म नागरिक, म बुढो मान्छे, म सुगरले प्रेसरको बिरामीलाई चाहिँ तपाईँहरू नियम लगाउने, म अन्त चाहिँ सबै साधारण रोपनी जग्गा छोड्ने, त्यो मिल्छ?
तनाव तनाव नदिन्न, तनाव।
मिल्दैन नि। एउटै नियम आउनुहोस्। तपाईँहरू मिडियालाई सम्मान गर्छु, तपाईँहरू राज्यको चौथो अङ्ग हो, तपाईँहरूलाई म सम्मान गर्छु। म 20 वर्ष जसरी बाँचेको छु, 40 वर्ष म त्यसरी बाँचेर बस्छु।
हो
राज्यको नियम समेत बनोस्। दिल्ली बजारदेखि मैले कहाँ कहाँ अनियमितता देखेको छु।
यहाँ कतिपय हजुरकै छिमेकीले के भन्दै हुनुहुन्छ भने
हो, ठिक छ,
होइन, सुन्नु
किता नम्बर 134 कि कति चाहिँ
हो
छिमेकीले सुन्नु, यहाँ मेरो कुरो सुन्नु, म आर्मीको,
हजुरकोमा गाभिएको छ भन्ने कुरा आयो। 134।
हो।
म माइल छोरी हो, सुन्नु, किन उचाने
उता जानु न तपाईँ म्याडम, उता जानु न।
आमा?
मैले जसरी उहाँ 46 साल पछाडि हामी सबैजना बस्यौँ। हिजो अख्तियार अनुसन्धान आयोगले पनि शम्भु कुमार मिलनले पैसा खुवाएर पुल बङ्गियो भनेर कुरो आएको थियो। जाँदाखेरि मेरो लाल पूर्जा अनुसारको फिर्ता दिनुहोस्, सबैलाई पिपलको बोर्डदेखि यहाँसम्मलाई म छोड्छु भन्दाखेरि उहाँहरूलाई पनि बसोबास गराएँ, म पनि बसेँ आजसम्म। एकजना मान्छेले मेरो मात्रै 2 वर्ष अपरेसन गरेको बेलामा, छटपटाइरहेको बेलामा मेरो छैन पर्खाल भत्काएको छ मेरो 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 ए दिनेश बाबु, तपाईँले मेरो दुइटै बराबर इँटा लगाएको छ, तपाईँले इँटा फिर्ता गर्नुपर्छ।
आमा रोएर कुरा नगर, अहिले प्रेसर छ, अहिले ढल्छ अहिले। किन कसले बोलाएको मेरो आमालाई?
मेरो लुटेको पनि छ, इँटा चोरेर लगाएको छ, उहाँले 4 तला घर बनाउनु भएको छ, पहिला घर थियो कि थिएन मलाई थाहा छैन।
आमा
मैले 20 वर्ष सेवा गरेको कुरा उहाँहरूलाई सोध्नु।
बिस्तारै बोल्नु न।
हजुरको शुभ नाम चाहिँ म्याम?
म निर्मला रेग्मी,
निर्मला रेग्मी हो,
ए निर्मला म्याम।
साहित्यकार।
म शान्ता रेग्मी, शान्ता रेग्मी
सुन्नु, मेरो यहाँ साहित्यिक संस्था पनि छ, शम्भु निर्मला कला साहित्य समाज छ।
ए
भयो कि धेरै नबोल्नु न आमा, धेरै नबोल्नु न।
म समाजको अगाडि बेइज्जत गर्ने मान्छे म होइन, म इज्जतमा बाँचेको मान्छे। राम्रो बनोस्, त्यो 5-6वटा छाप्रो होइन, कसैले लोभ गरेर खान खोजेको हो, यदि कोही मोटाउन खोजेको हो भने तब राज्यले पनि पक्कै विचार गर्नुपर्छ।
जे भए नि हजुरको कम्पाउन्डभित्र अलिकति भए पनि
हाम्रो गाउँ
त्यो मेरो कुरा सुन्नुहोस्, नगर विकास समितिले मेरो जो नक्सा पास गरेको हो, सडक विभागले नक्सा बनाएको, नगर विकास
सार्वजनिक जग्गा परेछ, हजुरले स्वीकार्दै हुनुहुन्छ।
अब अहिले घाम लाग्यो यस्तो, अहिले ढल्छ नि।
समितिले नक्सा पास गर्यो। त्यसपछि मैले के गरेँ त, घर बन्यो, घर बनेर म बसेँ। मेरो श्रीमानको नाउँमा बनेको घर हो, मेरो श्रीमान विदेशी मेरो नाउँमा आयो, उहाँ विदेशी मेरो नाउँमा आएको हो।
बाबाको नाउँमा, मेरो बाबाको नाउँमा बनायो।
मैले मेरो श्रीमान रहँदाखेरि जो बनाएको थियो पर्खाल, आजसम्म एक इन्च इँटा पनि, एउटा इँटा पनि चोरेको छैन, थपेको छैन।
छ्या,
मेरो इँटा चोरेर लगाएको छ उ त्यो दिनेशले। ए दिनेश बाबु, मेरो त्यो पछाडि भत्काएको इँटा बुझाउनुहोस्, मलाई लुट्ने काम होइन।
हस्, हजुरलाई धन्यवाद। हस्,
मैले
जे होस् म्याम, सुन्नु न म्याम,
मलाई राज्यले
तपाईँलाई दिन त चौकी हाल भनेको, म लान्छु भनेको।
ए राज्यले खोजीनीति गर्यो होइन,
मलाई सेवा सुविधा म छोड्ने,
के गल्ती गरेको छ र?
नापजाँच गर्यो भनेदेखि तपाईँ छोड्न तयार हुनुहुन्छ?
छोड्छु छोड्छु।
के गल्ती गरेको छ र मेरो आमालाई यो मिडिया आएको?
अहिले नापजाँच गर्दैछन्, नापीका मान्छेहरू छन्, महानगरका इन्जिनियरहरू छन्।
नापीको म तपाईँहरूलाई बुझाउँछु, म एकजनालाई टार्गेट गरेर आउनुभयो भने म सर्वोच्च भोलि जान्छु, म सर्वोच्च नगई छोड्दिनँ।
हजुर। ए व्यक्ति टार्गेट नहोस् भन्ने कुरा हो।
राज्यको नियम व्यक्ति टार्गेट नहोस् है।
आमा व्यक्ति टार्गेट
ए तपाईँको भनाइ त्यही हो।
हो
हस्, धन्यवाद।
नहोस्, मिडिया किन
हस्, thank you ma'am.
हो हो,
आएको भनेको आमा।
हो,
किनकि म एकजना आइमाई कोही पनि छैन घरमा, म एकजनालाई पाएर यस्तो विधि यो चाहिँ तरिका होइन। उहाँ मेरो छोरा बाहिर छ, छोरी यहाँ छ, बाहिर जानु लागेको छ।
छोराछोरी बाहिर हुनुहुन्छ तपाईँको? ए
अर्को पनि म बुझाउँछु तपाईँलाई, अर्को के बुझाउँछु भने दिनेश बाबु यहाँको मान्छे होइन, ऊ माथिको, उहाँले उहाँको उयो उसको नाउँ ए नानी नबोल्नु, उहाँले उसको नाउँमा चाहिँ नाम काट्नु, त्यो रसिद काट्नुहुन्छ मिरिमिरी युवा समाजको नाउँमा,
तपाईँहरूले किन यो नगर्नु त?
ए
यहाँको नाउँमा काटेको छैन। यहाँको नाउँमा पैसा उठाउनु भएको छ, उहाँले खानु भएको छ कि कसलाई दिनुभएको छ मलाई थाहा छैन। म दोष लाउँदिनँ, पाउँदैन।
अँ, नियमसङ्गत हुनु पर्यो, सबैलाई हुनु पर्यो।
मैले चाहिँ नियमसङ्गत आउनुहोस्, मैले गल्ती गरेको छैन।
ठिक हो, नियमसङ्गत हुनु पर्यो, सबैलाई हुनु पर्यो। हो
मेरो नगर विकास समितिले बनाएको, राज्यले संरचना बनाइदिएको हो।
हो हो
बाँच्ने मान्छे यहाँ वरिपरि जिउँदै आज पनि देख्ने मान्छे छन्।
हो हो
मैले जाने थिइनँ, मेरो श्रीमान आँखा नदेख्ने हो। त्यसले गर्दाखेरि राज्यले एउटा राष्ट्रमा राम्रो गर्यो काम भनेर पुरस्कार गरे हो राजा वीरेन्द्रले।
पुरस्कार।
पुरस्कारको रूपलाई यस्तो विधि मिडियाबाजी मैले पनि जानेको छु। 36 वर्ष मिडियामा काम गरेँ मेरो श्रीमान, मैले चिनेको छैन मिडिया। कान्तिपुरदेखि अन्नपूर्ण पोस्टदेखि मैले नचिनेको कोही पनि छैन।
हो, आफ्नो चार आना सुन्नु न, आफ्नो चार आना बाहेक जति छ प्रति जग्गा अथवा राज्यले खोज्यो भने दिन्छु भन्ने तपाईँको यति ठुलो छाती छ, यति उदार मन छ, त्यो त पोजिटिभ रूपमा हामी संप्रेषण गरिहाल्छौँ नि, होइन?
तर तपाईँहरूलाई हो दिन्छु, छ छ छ पोजिटिभ लिनुपर्छ। ठिक छ।
यो नकारात्मक हुँदैन नि त।
तपाईँहरू राज्यको चौथो अङ्ग, तपाईँहरूलाई अति सम्मान गरेको छु मैले, र मेरो सम्मानको इज्जत गरिदिनु होला।
हो, एकदमै म्याम।
म एक्लो महिलालाई नहेर्नुहोस्, कसैले पनि हेर्नु अधिकार छैन।
हो हो
हो
विशेष गरी अहिले
हो
छ भने मैले होइन मैले भने त तल तल होप हस्पिटल बनाएको छ, नौदसरो पनि जग्गा च्यापेको छ।
तर
कसैले चार कसैले 6 पैसा जग्गा छ, 6 पैसा जग्गा छ, 6 तला बनाएको छ होइन। त्यस्तो यस्तो चाहिँ राज्य हेर्दैन।
हो
म एकजनालाई मात्र टार्गेट गर्दाखेरि त म त सर्वोच्च भोलि रेट हाल्न जान्छु।
हो
यदि गलत डिसिजन आयो मेरो ढोका चाहिँ खोलिदिनुहोस् है। तपाईँहरूले महानगरपालिका यहाँ हुनुहुन्छ, मेरो ढोका बन्द गरे पोहोर साउनको 14 गते राति 9 बजेर 13 मिनट जाँदा मेरो ढोका बन्द गरे।
हो हो। उता के हुनुहुन्छ?
राति मध्यरातमा दर्के पानीमा मेरो ढोका बन्द गर्नु हुन्थ्यो कि हुँदैन थियो?
ए राजाले सम्मान गरे तत्कालीन राजा वीरेन्द्रले खर्चेको भन्ने कुरा आयो।
हजुर हजुर, त्यो बेला म उयो पारिपट्टि थिएँ होइन, त्यो बेलामा सबै कुरो सरकारले पठाइदियो, एक तल ढलान चाहिँ गरिदियो होला।
ए
त्यहाँ चाहिँ माथि चाहिँ हँको खुसीले गरे हो होइन, तर चारआना जग्गा
उहाँमा यति यति थियो
भनेको तपाईँहरू आफै बस्नु भने 40-45 वर्ष भयो है।
भयो।
अहिले सरकारले चाहिँ त्यतिसम्म गरिदिनु भयो होला, अनि यहाँ माथि चाहिँ
अब हजुर,
आफै भन्दा पनि तपाईँको यो स्थानीय निकायले राखेको होला हामी।
हँको खुसीले बनाउनु भयो होला, तर जग्गा चाहिँ
होइन, हामीले सुनेअनुसार चाहिँ यो मन्दिरको जति हो त्यसको मात्रै संरक्षण भन्ने कुरा सुनियो
हजुर होइन
हजुर हजुर, हो त्यही हो, त्यही खोजेकै हो,
होइन? तपाईँहरूलाई त हटाउने कुरो होइन होला
होइन होइन
होइन त्यही हो।
होइन,
होइन?
हजुर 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 हजुर
मन्दिरको मात्रै संरक्षण भन्ने कुरा सुनियो, त्यसको लागि मन्दिर संरक्षणमा तपाईँहरू सहयोगी हो?
हजुर,
सही हो।
सहयोगी हो, सहयोगी हो,
ल, अहिले जे नापजाँच गर्दै हुनुहुन्छ।
गर्दै हुन्थ्यो, उसको जग्गा छुट्याइदिए हुन्थ्यो, सहयोगी हो,
मन्दिरको लागि सहयोग गर्नु पऱ्यो सर होइन र?
ए हो
सहयोगी हो,
मन्दिरको लागि जुन कस्तो मान्छेले धर्म गर्छ, कति के अब भनौँ न रकमहरू बुझाउँ दिन्छ, के के गर्छ, त्यसको लागि गर्नै पऱ्यो नि। मन्दिरले यति हुन्छ, मन्दिरले फेरि अरूले फेरि त्यस्तै पीडा दिन्छ भने मन्दिर पनि अब मन्दिरै सधैँ हुनु पऱ्यो होइन?
अनि त्यस्तो हुँदैन।
हो,
होइन, मन्दिरले राम्रै गर्छ भने राम्रै गर्नुपर्छ नि त्यो त।
ए मन्दिर संरक्षणमा हजुरहरू एकजुट हुनुहुन्छ।
हुन्छ, छ छ छ
एक हामी हिजो मन्दिर जोगाएको हामीले नै हो, यो मन्दिर उता लानु खोजेको
रेग्मी म्याडमको पर्यो भने
यत्रो यत्रो
थियो होइन,
हजुर।
यत्रो 20 वर्ष सेवा गर्नेको चाहिँ महत्त्व छैन,
त्यसपछि हामी सबैजना भएर मन्दिर रोक्यो नि हो।
हजुर,
2 वर्ष आएर लुटेर खानेको चाहिँ महत्त्व हुन्छ। उहाँ सुकुम्बासी सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले प्रत्येकचोटि अप्ठ्यारो परेर आउँदा 40औँ वर्ष नागिसक्यो।
20 वर्ष भने 40 वर्ष नागिसक्यो, 50 वर्ष पुग्नु लागिसक्यो।
मैले उहाँलाई भनेको छु कि नानी तपाईँ चिन्ता नगर्नुहोस् है, यो जाँदैन भनेको थिएँ मैले।
शुभ नाम हजुर? ए तपाईँ सुकुम्बासी सङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्ष होइन, म त्यहाँ सदस्य चाहिँ छु।
मेरो त 43 सालदेखि आबद्ध छु।
ए अनि यो अहिलेको नापजाँच तपाईँहरूलाई पनि असर गर्ने होइन नि, के के हो?
खै अब जहाँसम्म खै डिटेलमा कुरा चाहिँ बुझिराखेको छैन, उहाँहरू आउनुभएछ होइन, अब के कसरी आउनुभयो त्यो चाहिँ डिटेलमा हामीलाई जानकारी छैन।
केही छैन। जस मैले पनि मेरो घर पनि दायाँमा मिचिएको छ होइन,
तर हाम्रो घरहरू घर
ए
मेरो घर पनि दायाँमा मिच्नु भएको छ, उहाँ चाहिँ हाम्रो म्यामले मिच्नु भएको छ, उता मिचेको दुईपट्टि नै। अब मेरो चाहिँ 9 फिट जग्गामा चाहिँ अहिले 5 फिट देखियो हाम्रो प्राविधिक नाप्दाखेरि चाहिँ। तपाईँ जग्गा त यहाँ पुगेन भन्नुभयो होइन, दायाँमा मिचेको छ भने मैले भएकै त्यही हो।
भनेको कसले मिचेको तपाईँको जग्गा
उता पनि 2 फिट यता 3 फिट मिचिएको छ, दुईपट्टि मिचिएको देखियो, अहिले देखियो होइन,
हो? ए ए
अघि देख्दा चाहिँ
दुईपट्टि मिच्छ। अब के भयो भने घर बनिसक्यो उहाँहरूको, अब घर बनिसक्यो घर तुरन्त भन्ने कुरा आएन।
ठिक छ। अहिलेको हामीले जानकारी पाएअनुसार यो मन्दिर संरक्षण गरौँ, मन्दिरको क्षेत्रफल कति हो छुट्याउँ भन्ने कुरा रहेछ होइन?
हजुर हो, गरौँ छुटाउँ, हो त्यही नै हो, त्यही नै हो।
त्यसको लागि त हजुर पनि सहमत हुनुहुन्छ म्याम?
मन्दिरको मात्रै टार्गेट गरेर हुँदैन। 20 वर्ष म सेवा गर्ने, उहाँले 2 वर्ष गरेर लुट्नु पाइन्छ? आउनुहोस् मानिसहरू, दिल्ली बजारदेखि तपाईँहरू नियमपूर्वक आउनुहोस्, म छोड्न तयार छु है।
होइन, त्यो त
म बढी यदि छ भने म छोड्न तयार छु। मैले बनाएको होइन, राज्यले बनाइदिएको हो। राज्यले बनाएको कुरा यहाँ सबैले देखेको छ, जिउँदै हुनुहुन्छ।
होइन, तपाईँको चाराना छुनु पाइएन,
पाइएन पाइएन
अब अहिले यस्तो छ नि त म्याम,
पाइएन होइन।
चारेन छुनु पाएन।
जस्तो महानगरपालिकाले त नि जहाँ जहाँ हो जस्तो सार्वजनिक जग्गा संरक्षणमा अहिले महानगरपालिका लागिरहेको छ त, त्यसको लागि तपाईँ सहयोगी भूमिका।
हो, म महानगरपालिकामै जान्छु, म भोलि सर्वोच्च जान नि पछि पर्दिनँ। हो, मैले बुझेको छु, लागेको छ त्यो। मैले महानगरपालिकाको एसपी, म सहयोगी भूमिकामा छु। म डिएसपी साहब एसपी साहबले हेरेर आमा निवेदन एउटा सही गरिदिनुहोस् न, म यो बाटो खोलिदिन्छु भन्नुभएको छ। तपाईँहरूले आज बाटो खोलिदिनुहोस्। राज्यले सबैतिर कारबाही गरेर आए बेला म अगाडि छु है। त्यति मेरो लास्ट त्यति हो, त्योभन्दा अरू छैन।
हाम्रो पनि त्यही हो, त्यही हो, त्यो
ठुलो सहमति आइहाल्छ।
र तपाईँहरूको बाँकी तपाईँहरूले भन्नुहुन्थ्यो उपेन्द्र दवाडी उपेन्द्र दवाडी भनेर 44 कार्तिकमा उपेन्द्र दवाडीले के लेख्नु भएको थियो भने शम्भुकुमार मिलन भाइको जग्गा राज्यले जो राजाले व्यवस्था गरेको छ त्यसमा चाहिँ मेरो पर्छ भने म छोडिदिन्छु शम्भुकुमार मिलन भाइको लागि, राज्यको ऊ अनुसार म मान्न तयार छु र बाँकी जग्गा मेरो नाउँमा 14 त्यो दर्ता गरी पाऊँ भनेको थियो।
सहमतिमा आयो।
उहाँहरू बस्नुभएको जग्गा उपेन्द्र दवाडी बितेर जानुभयो, उहाँले 44 सालमा नाभिमा दिएको रेकर्ड आज पनि छ होला, पक्का पनि छ, लालपूर्जा छ, नागरिकता त्यो जे चाहिने हो, क्याबिनेट डिसिजन पनि महानगरपालिकासँग छ, सुरक्षित छ महानगरपालिकासँग।
ए जे होस् हजुरको त बकाइदा लालपुर्जै छ त त्यसमा त
महानगरपालिका छ, त्यो बेलामा आर्मीहरू आएर घर बनाएको हो सबैजना।
आर्मीले
आर्मी नै आएर बनाएको, आर्मीकै ट्याङ्कीहरूले घर
त्यसले के नगर विकास समिति स्वयं बसेर गरे बनाइदिएको
बनाइदिएको हो।
पानी खसालेको हो।
हो।
ल ठिक छ, अलिकति कम्पाउन्डमा परेछ यो मन्दिरको जग्गा,
म त्यो पनि त्यो मन्दिरको जग्गा नभन्नुहोस्, झुट नबोल्नुहोस्।
मन्दिर त अहिले पछि आएको हो,
52 सालमा बनाए होइन, पर्ती पर्यो, ठिक हो,
ठिक छ, मन्दिरको होइन होला, पर्ती पर्यो भनौँ न।
ए
पर्ती म छोड्छु, तर त्यो उहाँको मन्दिर बने जस्तो आउनु पर्यो। यस्तो 5-7वटा छाप र हल्ला राज्यको बेइज्जत नगर्नुहोस्।
ठिक छ, राम्रो बनाउनु पर्छ। हो ठिक हो, ठिक हो, त्यसमा हो राम्रो
हो, थियो छेउमा थियो, कसैले झुट बोल्नु हुँदैन।
राम्रो मन्दिर राम्रो संरक्षण गर्ने कर्तव्य तपाईँ हाम्रो पनि हो।
यसले त भत्काउनलाई तयार हुँदा तारा नानीले बोलाएर मलाई फोन गरेर म आएर मन्त्री परिषद सचिवालयमा मन्त्री परिषद सचिवालय मेरो श्रीमानले भनेर मन्दिर जोगाउने काम हामी दुईजनाले गरेर 20 वर्ष सेवा नै हामीले नै गरेको हो।
पहिला सुरु मन्दिर त पर थियो नि त,
देख्ने मान्छे अगाडि सबैजना यथावत हुनुहुन्छ।
एकदम
हो, जब म सेवक छु, मलाई नै न्याय अन्याय 2 वर्षदेखि किन सहने? मैले लुटेर खान पाइन्छ राज्यको सम्पत्ति?
हुन्छ
पर्ती कुन कुन पर्छ भनेर तपाईँले भित्र डिमार्केसन लगाइसक्नु
छैन, मेरो मलाई छैन। राज्यको नियममा म पालना गर्छु। उहाँले लगाए इँटा चाहिँ तपाईँले फिर्ता गर्नुपर्छ, तपाईँले लगाए इँटा फिर्ता गर्नुपर्छ।
हस् हस्।
मलाई दिएको सदाको 2 वर्षदेखिको त्यो चाहिँ फिर्ता पाउनुपर्छ। सबैको हो, दिनोस्, एउटाको होइन।
ए ल ठिक छ,
होइन, उताबाट आउनेले गर्दामा यतापट्टि सारेको तिनचोटि भयो यसमा
हो हो हो
बसेर दुई बसेर कुरो गर्नुपर्छ।
सारेको चाहिँ अनि
ल ठिक छ। यति बेला मन्दिर अथवा पर्ती जग्गा जुन छ त्यसलाई चाहिँ
हो हो,
बुझ्नु पऱ्यो नि त।
मन्दिरको रूपमा के कति चाहिने हो त्यसको संरक्षणको लागि स्थानीयवासी एकजुट हुनुहुन्छ।
होइन होइन होइन, म
हामीले यही थाहा पायौँ होइन त, एकजुट हुनुहुन्छ
एकजना मेरो कुरा सुन्नुहोस्। अहिले पनि लास्ट मेरो एउटा भनाइ छ कि पञ्चमहालक्ष्मीको जस्तो नक्सा ल्याउनु, नक्सा आएपछि म राज्यको नियम पालना गर्न हर हमेसा तयार छु।
हो हो तयार हुनुहुन्छ एकदमै। त्यो।
भन्दाखेरि त मेरै मात्रै भनेर त मिलेन।
बाबु त्यो गलले जस्ता उठाएको एकचोटि बाबा, गलले आउँछ होला हेर त। गल गल दाइ अलि साइडबाट छैन हान।
ए भाइ, त्यो ढोका छ नि, ढोका छ, ढोका खोलेर भित्र छिरेर गाह्रो फेरि त गाह्रो आउँछ। ढोका खोलेर भित्र छिरेर
यो चाहिँ नबिगार्नु पाए हुन्थ्यो नि।
त्यो बिग्रिँदैन,
हो?
वेल्डिङ गरेर राखेको छ होइन, निकाल्न मिलेन।
ए
कति यो पन्सारी केही पनि फरक पर्दैन।
ए ए वेल्डिङ गरे रहेछ।
सबै न त उठाएर राखेको छ यहाँ ल्याएर।
अँ
भित्र पर्ने जग्गा राख्नु यो अहिले फिर्ता ल्याउनुको उद्देश्य के हो?
हजुर हजुर,
यो मन्दिर संरक्षणलाई अझ छेकबार गर्न के हो? यो मन्दिरको लागि कि किन?
मन्दिरकै लागि चाहिँ यो सार्वजनिक भन्ने घोषणा घोषित भइसकेपछि त अब त्यो सार्वजनिक मन्दिरमै ल्याउनु जरुरी नै देखिन्छ त, किनभने निर्णय भएरै आइसकेको कागजले बोल्छ नि सर, कानुनभन्दा माथि तपाईँ हामी हुँदैनौँ। कागजले बोलेर आएको खण्डमै हामीले यो काम गरेको हो। अब महानगरलाई पनि एउटा उताबाट काठमाडौँ नगरपालिका वडालाई पनि महानगरबाट माथिबाट आदेश आइसकेपछि हामी आउनुपर्ने बाध्यता हो र आउनुपर्छ। राम्रो काममा नियममा हामीले साथ दिनुपर्छ भनेर आएको हो यो।
अस्ति आउँदा पनि रोकिया थियो नि त्यति बेला काम, खासमा किन रोकिया थियो
हजुर, रोकिएको थियो। यो रोकिएको कारण चाहिँ उहाँले पनि पटक पटक अलिकति धम्की के भन्छ, हामी पनि स्टे अर्डर ल्याउँछु, म पनि मेरो तर्फबाट मुद्दा लड्छु भनेर। ल लड्नुहोस् न त भन्दा सायद उहाँले लड्न पनि चाहनु भएन।
भन्नाले समय दिनुभएको थियो तपाईँहरूले?
समय दिएको थियो, हामीले पटक पटक सूचना टास्क पनि गरेको थियो, 35 दिने सूचना गर्दा उहाँले त्यो नियमलाई मान्नु नै भएन।
हजुर,
अनि आउनु भनेर उहाँ महानगरपालिकामा पनि बोलायौँ, वडामा पनि बोलाउनु, उहाँले केही बोल्न चाहनु भएन यो विषयमा। किन चाहनु भएन? पक्कै पनि म कानुनभन्दा माथि जान सक्दिनँ, मैले चाहिँ नियम तोडेकै रहेछु होइन। अलिकति जग्गा चाहिँ करेसाबारीको एरिया चाहिँ मैले चाहिँ ओगटेको रहेछु, सार्वजनिक जग्गालाई ओगटेको रहेछु, यो एक दिन भत्किन्छ नै भन्ने उहाँलाई त्यो आमालाई थाहा थियो, त्यही भएर नआउनु भएको जस्तो लाग्छ।
उहाँ त अझै पनि म अदालत जान्छु, सर्वोच्च जान्छु।
ठिक छ, उहाँको मैले भने त उहाँलाई अघि नै भने त, तपाईँ यदि के गरेर कागजभन्दा माथि हुनुहुँदो रहेछ, तपाईँको आफ्नो स्वामित्वमा हुने रहेछ, ल यो तपाईँकै लागि जग्गा रहेछ भनेर आफूले घोष होइन, आफूले प्रुभ गर्न सक्नुहुन्छ भने तपाईँ लड्नुहोस् स्टे अर्डरको लागि। एकदम तपाईँले पनि सबैलाई कानुन भनेको सबैलाई त्यसको भोग चलान गर्ने अधिकार छ, तपाईँले लड्नुहोस्, कागज प्रक्रियामा तपाईँ अगाडि बढेर जितेर ल्याउन सक्नुहुन्छ भने स्टे अर्डर ल्याउनुहोस् र रोकुवा गर्नुहोस् र त्यो पर्खाललाई फेरि आफूले बनाउनुहोस्। हामीले यतिसम्म भनेका छौँ, त्योभन्दा बढी कति भन्नु अब सर, अब देखिहाल्यो।
उसले त दिनेशले त्यहाँ अगाडि हुनुहुन्थ्यो,
हजुर
काम सुरु गरौँ,
दिनेश भाइ, उहाँले उठेर मन्दिर
हजुर
काम सुरु गरौँ।
भगवान् मधेसीका उहाँ इन्डियामा लग्न लाग्दा हामीले रोकेर भगवान् जोगाएको हो।
हजुर हजुर हजुर, अब बिरामी पनि हुन्छ, हजुर आफ्नो उ नगर्नुहोस् होइन, नआत्तिनुहोस्।
हो
हजुरले आफ्नो तर्फबाट संरक्षण गरेर केही स्टे अर्डरको लागि केही आफूले पहल गर्न सक्नुहुन्छ, कोसिस गर्नुहोस् होइन।
हो हो, मैले यस्तो म भन्छु, म अहिले मामला भन्छु,
तर किनभने नियम नियमै हुन्छ। उताबाट त्यत्तिकै यो यसरी जग्गा यसरी बकाइदा हामीसँग इन्जिनियर पनि आउनु भएको छ है, इन्जिनियर आउनु भएको छ, उहाँले नाप्नु भएको छ।
मामला म जानकारी गराउँछु। ठिक छ, ठिक छ, गरिदिनुहोस्। हो
हामीले अन्य अन्त घरहरूलाई छोएको पनि छैनौँ होइन।
हो, छैन, म एउटालाई टार्गेट गरेपछि त हजुरहरूलाई नै अन्याय हुन्छ नि।
अब जे छ होइन पुग्दैन, कागजमा जे छ कागजले बोल्छ, सार्वजनिक सम्पत्ति भनेको कागजले बोल्छ।
हो, मलाई मात्रै अन्याय गर्नु पाइँदैन नि। कोहीले सबै मेरो इँटा भत्काएर लग्यो, मैले संरक्षण गर्न नसकेर यो जस्ता लाग्यो यसपालि।
अब हामीले अरूको घरमा अन्त घरमा चाहिँ हजुर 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 बुढाबुढी मान्छे होइन, बिरामी पनि हुनुहुँदो रहेछ, मैले बुझेँ, हजुरको भावना बुझिसक्यौँ होइन।
अनि मैले त्यसरी ढोका बन्द गर्न पाइन्छ त? ढोका बन्द, यसरी ढोका बन्द गर्ने कुन नियम छ?
हजुर
सरकारी घरको बाहिरबाट सरकारी बाटो हिँड्ने होइन, यो ढोका किन बन्द गरेर त दिनेशले?
हजुर ल ठिक छ त्यो, हजुर ल ठिक छ,
तपाईँहरूले एकचोटि प्रश्न गर्नु सक्नु भएको छ? मेरो ढोका बन्द गर्ने अधिकार छ दिनेशलाई?
त्यो खोल्ने अधिकार तपाईँकै हातमा भएको कुरा हो।
दिने हो हो
तपाईँले यदि के गरेर लड्न सक्नु भने ल मेरो यो बाटो रहेछ, बाटो प्रयोजनको लागि रहेछ, मैले खोली पाऊँ भनेर तपाईँले जित्नुभयो भने मुद्दा जित्नु तपाईँले पाउनुहुन्छ मजाले।
हो हो दिन्छु। हो, मुद्दा किन गर्छु म?
त्यसमा होइन लड्न सक्नुहुन्छ लड्नु, हजुर एक्लो दुक्लो भन्ने हुँदैन, कागजले होइन सरहरू यस्तो के
मुद्दा म एक्लो मान्छे देखेर मुद्दा लड्ने कुरा हुँदैन, होइन। हो, न्याय
न्याय बोल्छ,
न्याय बोल्छ,
बोल्छ,
कानुन बोल्छ।
कागज कानुनले जे बोल्छ, कानुनमा जे छ त्यही अनुसार जाने।
न्याय बोल्ने कुरामा मैले भन्न दिल्ली बजारदेखि तपाईँहरू नियमले आउनुहोस्, नियमले आउँदा दिन्छु।
हजुर अरू के पनि हजुर हजुर होइन हजुर हजुर
यो चारजना पस्नको लागि चाहिँ महानगरपालिकाले गर्यो भने मलाई अन्याय हुन्छ। त्यो अन्याय चाहिँ महानगरपालिकाले गर्दैन, किनभने बालेन सरको बुवा पनि मेरो जेम साहब हुनुहुन्छ आदरणीय। बालेन सरलाई नचिन्ने कोही छैन, मलाई थाहा छ, हेरेको छु मैले।
हजुरलाई पनि थाहा छ अहिले कत्रा कत्रा संरचनाहरू होइन भत्काएको छ, कतिजना रुनु पनि भएको छ। तर त्यो के नि सार्वजनिक सम्पत्ति सार्वजनिक कुरा भनेको यो कानुनले बोल्छ, कागजले बोल्छ, यो कुरा हजुर हामीले पनि मान्नुपर्छ, नियम भन्ने कुरा है।
हो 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 हो, मलाई पटक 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 टर्चर गर्छ दिनेशले भने अब म मेरो जीवधनको सुरक्षा पाऊँ भनेर मैले निवेदन दिन मात्र मागेको छु।
हजुर हजुर
हेर्नु सर, त्यहाँ भत्काएको, ऊ त्यहाँ मेरो पर्खाल भत्काएको छ उसले, बाहिरको एक मात्र भत्काएर भित्र पनि भत्काएको छ।
हजुर ए ल ल हस् हस् धन्यवाद है।